नमस्कार। वास्तु ज्योतिष एवं अङ्क ज्योतिषसँग सम्बन्धित विविध विषयमा चर्चा गर्ने क्रममा आज हामी वास्तु के हो भन्ने विषयमा चर्चा गर्दैछौँ। वास्तुशास्त्र प्राचीन विज्ञान हो। वास्तुको अर्थ हुन्छ आवास गृह अर्थात् घर र शास्त्रको अर्थ हुन्छ अनुशासन र निर्देश। समग्रमा वास्तुशास्त्र भन्नाले घर वा संरचना कसरी निर्माण गर्ने भन्ने कुराको निर्देशलाई बुझिन्छ। यजुर्वेदको स्थापत्य अध्यायमा वास्तु शिल्पशास्त्रको बयान पाइन्छ। वास्तुशास्त्रको पालना गरी बनाएको घरमा बस्दा सुख, शान्ति एवं समृद्धि प्राप्त हुन्छ। यस्तो घरमा बस्दा उत्साह, उमङ्ग र उल्लासको अनुभूति हुन्छ। त्यसैले भन्न सकिन्छ, वास अर्थात् निवासको सकारात्मक ऊर्जा बढाउँदै नकारात्मक ऊर्जा कम गराउने वैदिक पद्धति नै वास्तु हो। वास्तुशास्त्रलाई आधुनिक समयको विज्ञान र आर्किटेक्चरको प्राचीन स्वरूप मान्न सकिन्छ। वास्तुशास्त्र भवन संरचनाको वास्तुकलामा प्रयोग हुने प्राचीन अभ्यास हो। यो अभ्यासमा घर डिजाइन गर्दा पालना गर्नुपर्ने केही नियमहरू छन्, जुन पालना गर्दा त्यहाँ बस्ने व्यक्तिहरूलाई खुसी र आनन्द महसुस हुने गर्दछ। वास्तुशास्त्रले पृथ्वी र ब्रह्माण्डको ऊर्जालाई जोड्दछ, ताकि सबै प्राकृतिक तत्त्वहरू, पञ्चतत्त्व भनिन्छ जुन पृथ्वी, जल, तेज, वायु र आकाश, यी तत्त्वहरूले सकारात्मकता सिर्जना गर्नेछन्। मानव जीवनको अपरिहार्य एवं महत्त्वपूर्ण आश्रयस्थल घर वा आवास गृह हो। मानवका आधारभूत वस्तुहरू घाँस, बाँस र कपास मध्ये वासस्थान एक महत्त्वपूर्ण रहन्छ। मानिस सबै घरमा बस्दछन्। घरमा बस्नेहरूका लागि सुख एवं शान्ति महसुस हुनु अत्यावश्यक हुन्छ भने व्यापारिक प्रतिष्ठानबाट सफलता हात पर्नु पनि महत्त्वपूर्ण रहन्छ। त्यसैले धेरै खर्च गरेर मात्र घर राम्रो हुँदैन। घरमा वा व्यापारिक प्रतिष्ठानमा आवश्यक पर्ने विषयहरूको उचित मिलान हुन सकेन भने त्यही घर वा व्यापारिक प्रतिष्ठान अशान्ति र नोक्सानीको कारक बन्न पुग्दछ। बढ्दो अव्यवस्थित सहरीकरण, बहुतले भवन निर्माणको प्रचलन, औद्योगिकरण, जमिनको कमी लगायतका कारण वास्तु व्यवस्थापन गर्न वर्तमानमा जटिल बन्दै गएको छ। घर या कार्यालयको ऊर्जा सकारात्मक भएन भने त्यहाँ बस्ने या काम गर्ने मानिसको भावनामा सकारात्मकता आउँदैन। नकारात्मक ऊर्जा र मनस्थितिका बीच गरिएका कार्यहरू सफल पनि हुँदैनन्। मानिसमा झन्झन चिन्ता र नैराश्यता उत्पन्न हुन्छ। त्यसैले वास्तुशास्त्रका सिद्धान्तहरूलाई पालना गरी संरचना निर्माण गर्न जरुरी हुन्छ। तर पनि प्रत्येक वास्तु सिद्धान्तलाई दुरुस्तै पालना गर्न सधैँ सम्भव नहुन सक्छ। तर सानो समायोजन र सुधारले पनि महत्त्वपूर्ण प्रभाव पार्न सक्दछ। त्यसैले जीवनलाई सुन्दर, सफल साथै सार्थक बनाउन वास्तुशास्त्र अनुकूल घर निर्माण र व्यवस्थापन गर्न अत्यावश्यक हुन्छ। आजको विषय यति नै। यदि यस्ता विषयहरूमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.astrovastunepal.com, त्यसै गरी युट्युब च्यानल एस्ट्रोवास्तु नेपाल, टिकटक एस्ट्रोवास्तु नेपाल र फेसबुक एस्ट्रोवास्तु नेपाललाई फलो, सब्सक्राइब गरेर यहाँहरूले विभिन्न विषयमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्टद्वारा यहाँहरू कुन विषयमा जानकारी लिन खोज्दै हुनुहुन्छ सो कुरा उल्लेख गर्नुभयो भने हामीले यहाँहरूको विषयलाई, यहाँहरूले दिनुभएको विषयलाई पनि हाम्रा आगामी भिडियोहरूमा प्रवेश गराउने प्रयत्न गर्नेछौँ। हवस् त, धन्यवाद।